थन्किने डीपीआरमा स्थानीय तहको अर्बौं खर्च। महालेखापरीक्षकको कार्यालयले स्थानीय तहहरूमा आर्थिक स्रोतको अनुमानबिनै अर्बौं रुपैयाँका डीपीआर निर्माण गरी दराजमा थन्काइएको र यसबाट बजेट दुरुपयोग भएको औंल्याएको छ। हालसम्म 55% स्थानीय तहले मात्र डीपीआर विवरण बुझाएका छन्, जसमध्ये करिब एक चौथाइ कार्यान्वयनमा नआएका र 5 अर्ब 18 करोडभन्दा बढी परामर्श शुल्कमा खर्च भएको पाइएको छ। संघीय मामिला मन्त्रालयले अनुदानका लागि डीपीआर अनिवार्य भएकाले यो बाध्यता भएको बताए पनि महालेखाले बिल मात्रै भेटिने, तथ्यांक नक्कल गरिने र फिल्डवर्कको प्रमाण नहुने जस्ता गम्भीर त्रुटिहरू देखाएको छ। अख्तियारले पनि यससम्बन्धी गुनासो आएको र परामर्श सेवामा राजनैतिक दबाब रहने गरेको खुलासा गरेको छ। अब महालेखाले फिल्डवर्कको प्रमाण अनिवार्य गर्ने जनाएको छ, तर नगरपालिका संघले भने कर्मचारी र दररेट मापदण्डको अभावमा संघ तथा प्रदेश सरकार नै यसका लागि जिम्मेवार रहेको दाबी गरेको छ।